साउन 13 गते बसेको नेकपाको सचिवालय बैठक 15 दिनपछि साउन 28 गते बोलाइएको छ। पटक पटकको स्थगनपछि 13 गते बसेको सचिवालय बैठकबाट 28 गतेको बैठक तय गरिएको हो। स्कुल विभाग प्रमुखमा सहमति जुट्न नसक्दा यसअघिको बैठक प्रभावित हुँदै आएको छ। 28 गते बैठक बोलाइए पनि बस्छ कि बस्दैन भन्नेमा पनि शंका देखिन्छ। तथापि बैठकको लागि तयारी भने गरिएको पाइन्छ। केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन गर्नका लागि केन्द्रीय सदस्यहरूको रुचिको विषय बुझ्ने काम भइरहेको छ। यसअघि साउन 13 गते बसेको सचिवालय बैठकको निर्णय अनुसार पार्टी कार्यालय धुम्बाराहीमा बोलाएर महासचिव विष्णु पौडेलले विभिन्न केन्द्रीय सदस्यहरूसँग उनीहरूको रुचिको विषय बुझिरहनु भएको छ।
मैले अब त्यहाँ त्यस्तो ढङ्गले पार्टीले उचित जिम्मेवारी दिनुहोस् हैन, तपाईँ महासचिव हुनुहुन्छ, अब यत्रो वर्ष काम गरेको भूमिगत जेल सबै कन्टिन्यू हैन, अनि मसँगको 37 सालको म पुनर्गठनको संस्थापक सदस्य पनि हो। त्यसैले अब रुचि चाहिँ मेरो अब जनसङ्गठनहरू यो जनवर्गीय सङ्गठनमै भए तापनि पार्टीले जे उचित जिम्मेवारी दिन्छ त्यही म लिन्छु भनेर मैले त्यसरी उहाँसँग कुरा गरेँ।
केन्द्रीय सदस्यहरूसँग रुचिको विषय बुझ्ने काम अन्तिम चरणमा पुगेको बताइएको छ। व्यक्तिको रुचि, विशेषज्ञताको क्षेत्र र पार्टीको आवश्यकताका आधारमा केन्द्रीय सदस्य लगायतको जिम्मेवारी बाँडफाँड गरिने महासचिव पौडेलको भनाइ छ।
हाम्रो कोसिस के रहन्छ भनेदेखि व्यक्तिको रुचि, व्यक्तिको विशेषज्ञताको क्षेत्र र पार्टीको आवश्यकताका बिचमा सकेसम्म सन्तुलन मिलाउने कोसिस हुन्छ। कदाचित व्यक्तिको रुचि र पार्टीको आवश्यकतामध्ये एउटा रोज्नुपर्ने परिस्थिति आयो भने हामीले पार्टीको आवश्यकतालाई प्राथमिकता दिन्छौँ। यसरी हामी सबै विषयहरूमा व्यवस्थित ढङ्गले कार्यविभाजन गर्ने हाम्रो गृह कार्य छ।
केन्द्रीय सदस्यहरूको रुचिको सुझाव लिने क्रममा कतिपय नेताहरूले सचिवालय सदस्यहरूलाई विभागको जिम्मेवारी दिनुहुँदैन भन्ने सुझाव पनि दिएका छन्। एकातिर पार्टीका शीर्ष नेताहरूलाई जिम्मेवारी दिने तयारी र अर्कोतिर जिम्मेवारी दिनुहुन्न भन्ने सुझाव आउनुले विभागीय प्रमुखमा अझै पनि सहमति जुटेको छैन भन्ने प्रष्ट हुन्छ। सचिवालय सदस्य रामबहादुर थापाले त यसअघिको बैठकमै सचिवालय सदस्यहरूलाई विभागीय जिम्मेवारी दिनुहुँदैन भन्ने प्रस्ताव नै राख्नुभएको थियो। तर सुझावहरू जे जसरी आए पनि यसलाई सकारात्मक लिँदै केन्द्रीय विभाग प्रमुखमा सचिवालय सदस्यहरूलाई समेत जिम्मेवारी दिने गरी सचिवालय बैठकको तयारी गरिएको महासचिव पौडेलको भनाइ छ।
विभागको जिम्मेवारी लिनु हुँदैन भनेर केही कमरेडहरूको सुझाव नभएको होइन छ, तर अहिले हामी जुन ठाउँमा छौँ, जस्तो खालको कार्य परिस्थितिमा हामी छौँ, महाधिवेशनको सम्मुखमै भन्दा पनि हुन्छ हामी छौँ। यो चाहिँ सङ्क्रमणकालीन प्रबन्ध ठिक ढङ्गले सम्पादन गरेर छिटोभन्दा छिटो हामी महाधिवेशनमा जानु छ। यस परिस्थितिमा सम्भवतः सचिवालयका सदस्य कमरेडले विभागीय जिम्मेवारी लिने नै परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
आगामी साउन 28 गते बस्ने सचिवालय बैठक मार्फत केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड र जनवर्गीय संगठनको इन्चार्ज र सह इन्चार्जको नामको टुङ्गो लगाउने, पोलिटब्युरो गठन, केन्द्रीय कमिटिको कार्यविभाजन लगायतका एकताका बाँकी कामहरूको टुङ्गो लगाउने तयारी नेकपाको सचिवालय बैठकको रहेको छ। पार्टीभित्र टुङ्गो लगाउनु पर्ने महत्त्वपूर्ण विषयहरू थाती राखेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल परिवारसहित युएई भ्रमणमा र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिंगापुर जाने कार्यक्रम तय हुँदा नेकपा सचिवालय बैठक लामो समय स्थगित हुन पुगेको थियो। प्रधानमन्त्री सोमबार स्वदेश फर्कनुहुने र लगत्तै मंगलबार बैठक बोलाइएकोले 28 गतेको सचिवालय बैठक बस्छ कि बस्दैन भन्नेमा अझै अन्यलता नै देखिन्छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।